कक्षा 6 का सम्पूर्ण मेरा प्यारा प्यारा भाइ बहिनीहरूमा आज दशौं दिनको हार्दिक स्वागत छ। साथै यस भिडियोलाई हेरेर आफ्ना नानी बच्चाहरूलाई घरमा पढाइमा सहयोग गर्नुभएका मेरा अभिभावकज्यूहरूमा पनि मेरो हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, हिजो हामीले टाउकाको मोल पाठ 2 पढिसकेका छौँ भने यो पाठ पढिसकेपछि हामीले विभिन्न ज्ञानहरू, हामीले धेरै ज्ञान प्राप्त गरिसकेका छौँ। लोककथा हामीले थाहा पाइसकेका छौँ। आज हामी अब अभ्यासतिर जाँदैछौँ भाइ बहिनीहरू। अभ्यास आज हामीले प्रश्न नम्बर 1, 2 र 3 गर्नेछौँ। जम्मा 3वटा क्वेसनहरू आज हामीले समाधान गर्नेछौँ। हाम्रो पहिलो क्वेसन छ, शुद्धसँग उच्चारण गर भनेको छ। पहिलो प्रश्न शुद्धसँग पढिदिए मात्रै पुगिहाल्छ। जस्तै यहाँ छ साह्रै, विद्यार्थी भाइ बहिनीहरूले पनि मेरो पछि पछि पढ्दै राख्ने है त। ल, साह्रै, विद्वान, मञ्च, कल्याण, निर्णय, हर्षित, भूत प्रेत, मध्याह्न, श्रेष्ठ, प्रस्थान, मुहूर्त, अमूल्य। विद्यार्थी भाइ बहिनीहरू, हामीले यसलाई यसरी नै पढ्ने हो, त्यसपछि यसलाई यसरी नै कपीमा लेखिदिने हो, पुगिहाल्छ। अब हामी क्वेसन नम्बर 1 गरिसक्यौँ। अब हामी प्रश्न नम्बर 2 तिर जाँदैछौँ। प्रश्न नम्बर 2 मा तलका प्रश्नको जवाब एक एक वाक्यमा देऊ भनेको छ। यहाँ क्वेसनहरू छन्, यी क्वेसनहरूको जवाब हामीले एक एक वाक्यमा छोटो उत्तर दिने हो। जस्तै मैले यहाँ उत्तर मात्रै लेखेको छु, सबै प्रश्न र उत्तरहरू बोर्डमा नअटाउने भएकाले मैले उत्तर उत्तर मात्रै लेखेको छु। विद्यार्थी भाइ बहिनीहरूले जस्तो क को प्रश्न किताबबाटै सार्ने अनि यसको उत्तर यहाँबाट लेख्ने म भन्दै गर्छु। तिमीहरूले कपीमा पहिला प्रश्न सार्ने अनि त्यसपछि उत्तर हेर्ने, फेरि प्रश्न सार्ने, फेरि उत्तर लेख्ने, यसरी मिलाउँदै जानुपर्छ। प्रश्नहरू किताबमै छ, किताबबाट प्रश्न लेख्न सक्छौँ। जस्तै कमा लेखेको छ, अमर बुद्धिको देश के का नामले संसारभरि फैलिएको थियो? क को प्रश्न के छ? अमर बुद्धिको देश के का नामले संसारभरि फैलिएको थियो? विद्यार्थी भाइ बहिनीहरूलाई थाहा भइसक्यो होला। यसको उत्तर अमर बुद्धिको देश सुख र शान्तिका नामले संसारभरि फैलिएको थियो। के का नामले फैलिएको थियो? सुख र शान्तिका नामले संसारभरि फैलिएको थियो। यसरी एक वाक्यमा उत्तर दिने हो सजिलो तरिकाले। जस्तै अब अर्को हामी क को गरिसक्यौँ, अब खमा जाउँ। खमा प्रश्न छ महामसानहरूलाई, ख को प्रश्न छ मसानहरूलाई के कुरामा नमज्जा लागिरहेको थियो? मसानहरूलाई के कुरामा नमज्जा लागिरहेको थियो? विद्यार्थी भाइ बहिनीहरूलाई थाहा भइसक्यो हैन? ल, त्यसो भने यसको उत्तर विद्यार्थी भाइ बहिनीहरूले आफै पनि बताउन सकिहाल्छ, आफै पनि लेख्न सक्ने भइहाल्यो। तब पनि मसानलाई अकालमा मरेको जीवनको स्वाद नपाउनाले नमज्जा लागिरहेको थियो। के रहेछ? मसानहरूलाई अकालमा मरेको जीवनको स्वाद नपाउनाले नमज्जा लागिरहेको थियो। यसरी उत्तर लेख्ने हो विद्यार्थी भाइ बहिनीहरू। अब हामी ख को पनि उत्तर दिइसक्यौँ। अब ग को प्रश्न हेर। ग को प्रश्न यस प्रकार छ, महामसान के लिएर अमर बुद्धिको दरबारतिर गयो? के लिएर गयो?
थाहा भइसक्यो, मानव खप्पर लिएर गएको। त्यही भएर हामीले यसरी उत्तर लेख्नुपर्छ, महामसान एउटा मानव खप्पर र मानिसको रूप लिएर अमर बुद्धिको दरबारतिर गयो। के लिएर गयो? मानव खप्पर लिएर मान्छेको रूप गरेर अमर बुद्धिको दरबारतिर गयो। महामसान एउटा मानव खप्पर र मानिसको रूप लिएर अमर बुद्धिको दरबारतिर गयो। यसरी उत्तर लेख्ने। अर्को प्रश्न छ घ नम्बरको, सबै मानिसहरूका ओठ तालु किन सुकिसकेका थिए? हेर, सबै मानिसहरूका ओठ तालु किन सुकेका थिए? किन सुकेका थिए भन्दा मानव खप्परको मोल बताउन नसकेर, मानव खप्परको मोल बताउन नसकेर सारा मसान हुने भयो भन्ने डरले सबै मानिसहरूका ओठ तालु सुकेका थिए। यसरी उत्तर लेख्ने। त्यसपछि ङको प्रश्न छ, ङमा बुढा बाहुन राति मसानमा गएर किन सुते? बुढा बाहुन राति मसानमा गएर किन सुते? विद्यार्थी भाइ तिमीहरूलाई थाहा भइसक्यो किन सुतेका हुन्, हैन? मसानहरूले बैठक गर्छन्, बैठकमा पक्कै पनि यसको चर्चा चल्दै होला, त्यो चर्चाबाट यसको चाहिँ उत्तर आयो होला भनेर ती बुढा बाहुन राति मसान कहाँ गएर सुतेका हुन्? त्यसको उत्तर यसरी लेख्ने। यसरी लेख्न पनि सकिन्छ, मसाने बैठकबाट टाउकाको मोल थाहा पाउन बुढा बाहुन राति मसानमा गएर सुते। के लेख्ने रहेछ? मसानै बैठकबाट टाउकाको मोल थाहा पाउन बुढा बाहुन राति मसानमा गएर सुते। यसरी उत्तर लेख्ने। त्यसपछि छ अर्को प्रश्न नम्बर चमा हेर, बुढा बाहुनले टाउकाको मूल्य कसरी थाहा पाए? विद्यार्थी भाइ बहिनीहरूलाई थाहा भइसक्यो। अब मसानमा गएर सुतेपछि मसानै भाषा बुझ्ने बुढाले टाउकाको मूल्य थाहा पाइहाल्यो बैठकबाट। त्यही कुरालाई लेख्ने। चमा हेर, मसानमा गएर सुतिरहेका बुढा बाहुनले मध्यरातमा महामसानकी कान्छी छोरीको जिद्दीमा महामसानले छोरीलाई टाउकाको मूल्य बतायो, तब बुढा बाहुनले टाउकाको मूल्य थाहा पाए। यसरी लेख्ने। त्यसपछि अर्को क्वेसन छ प्रश्न नम्बर 6, महामसान दरबारबाट किन भाग्यो? दरबारबाट भाग्यो महामसान, तिमीहरूलाई थाहा भइसक्यो किन भाग्यो, सबैले अनुमान गरिसक्यो हैन? अब बुढा बाहुनबाट प्रमाणसहित सिनको ल्याऊ अनि मैले चाहिँ टाउकाको मोल बताइदिन्छु भनेपछि प्रमाणसहित अब टाउकाको मोलको उत्तर पक्का आउने नै भयो भनेर महामसान दरबारबाट भाग्यो। यसरी लेख्ने हो उसको उत्तर। प्रश्न नम्बर 6 के रहेछ? अब बुढा बाहुनबाट प्रमाणसहित अब टाउकाको मोलको उत्तर पक्का आउने नै भयो भनेर महामसान दरबारबाट भाग्यो। यसरी उत्तर लेख। अब प्रश्न नम्बर जमा हेर के छ प्रश्न भन्दा, कस्तो मानिस सर्वश्रेष्ठ हुन्छ? कस्तो मानिस सर्वश्रेष्ठ हुन्छ? तिमीहरूलाई थाहा भइसक्यो हैन? टाउकाको 1 लाख मोल पर्ने मानिस सर्वश्रेष्ठ हुन्छ। अब त्यसलाई कसरी लेख्ने भन्दा, जो सुनेको कुरामा छानेर चाहिँदो जति मनमा राख्छ र ठिक ठिक मिलाएर बोल्दछ त्यस्तो मानिस सर्वश्रेष्ठ हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यसरी उत्तर लेख्यौँ, तिमीहरूले पनि यसरी नै मिलाएर उत्तर लेख्न सक्छौ। यी उत्तरहरू लेख्दा आफ्नै भाषा शैलीमा मिलाएर लेख्न सक्छौ।
अब हामीले यसको उत्तरहरू पनि जानिसक्यौँ। अब हामी अन्तिम प्रश्नतिर जाँदैछौँ। अन्तिम प्रश्न, प्रश्न नम्बर 3 छ आजको। शब्दको अर्थ लेख भनेको छ। शब्दका अर्थहरू विभिन्न शब्दहरू छन् त्यहाँ, होसियार, हताश, जिज्ञासा, सभासद, हैन, यी दिएका शब्दहरू हुन्। यसको हामीले अर्थ लेखिदिने हो अनि अर्थ लेखेपछि भइहाल्छ। जस्तै होसियार, होसियार भनेको सावधान हो, सचेत हो। हताश हामीले एउटा मात्र लेखे पुगिहाल्छ। हताश भनेको निराश हो, खिन्न हो। जिज्ञासा, जिज्ञासा भनेको इच्छा हो, उत्सुकता हो, कौतूहलता। सभासद, सभासद भनेको संविधान वा प्रतिनिधि सभाको सदस्य हो, सभासद भनेको। अनि जोखिम, अर्को छ जोखिम। जोखिम भनेको खतरा। त्यस्तै रहस्य भनेको गोप्य कुरा हो, यसलाई गुह्य पनि भनिन्छ र बुझ्न कठिन हुने पनि भनिन्छ। त्यसको मिनिङ हो रहस्य। रहस्य भनेको के रहेछ? गोप्य कुरा हो, बुझ्न कठिन हुने अथवा गुह्य भनेर बुझिन्छ। अर्को छ हाहाकार। हाहाकार भनेको शब्दार्थमै देख्न सकिन्छ, एउटा चित्कार र चिच्याएको, यसरी लेख्न सकिन्छ। अर्को छ रजाई। रजाई भनेको राज्य गर्ने काम, हाली मुहाली। अर्को छ अमूल्य। अमूल्य भनेको मूल्य नभएको, अनमोल। यसरी विद्यार्थी भाइ बहिनीहरूले यसका हामीलाई दिएका यी शब्दहरूका अर्थहरू पनि जानिसक्यौँ। अब विद्यार्थी भाइ बहिनीहरूले घरमै बसेर मजाले प्रश्न नम्बर 1, प्रश्न नम्बर 2, प्रश्नका उत्तर र प्रश्न नम्बर 3 शब्दार्थ मजाले पढ्ने। पढिसकेपछि अनि प्रश्न नम्बर 1, 2, 3 कापीमा पनि लेख्ने है। आज यति भन्दै आजको कक्षा यहीँ आएर अन्त्य हुन्छ। बाँकी कुराहरू फेरि भोलिको क्लासमा अध्ययन गरौँला। आजलाई म पनि बिदा हुन्छु। हवस् त, thank you.